सास त चलेको होला भने मैले इमिडिएटली चाहिँ ट्याक्सी त मैले लिएको थिएँ नि, बोकेर चाहिँ मैले चाहिँ अब सबभन्दा पहिला चाहिँ फर्स्ट एड दिनु
इमिडिएटली बोकेर जानु।
हो।
पऱ्यो भनेर अनि चाहिँ हस्पिटल लगेको हनुमान पढिरहेको थियो। त्यसमा मैले त्यसलाई भनेको थिएँ कि ठिक छ, जापानको अलिकति अहिले कम्प्लिकेसन पनि छ, ठिक छ, जापानी भाषा पढ्छ भने चाहिँ पढ, ठिक छ, त्यो तिम्रो आफ्नो पर्सनल त्यो हो होइन।
अघि पुलिस चौकीमा पनि कस्तो छ भने होइन, फोटो चाहिँ उहाँहरूले भन्नुहुन्छ होटेल बन्द गरिसकेको, त्यसरी बन्द गरेर गइसकेको भन्नुहुन्छ। फेरि अब भाइको उसमा त्यो पुलिसहरूले जुन फोटो खिचेको ठाउँमा चाहिँ एप्रोन पनि लगाइरहेको छ होइन, एप्रोन लगाइरहेको फोटो पनि छ।
लिने मान्छे नभइन्जेलसम्म त मुचुल्कै पुलिसले त उठाउँदैन नि, गर्दैन नि त।
होटलको साहुको भन्दा हामी नै हो।
पीडित मान्छेको अब होइन, नजिकको मान्छेको ऊ खोज्छ नि पुलिस।
यो मुचुल्का बारेमा मलाई केही थाहा छैन, के हो कस्तो हो होइन। यो मुचुल्का सायद I think मैले फर्स्ट टाइम सुनेँ होला हस्पिटलमा, त्यो पनि कुनै बाहिरको मान्छेबाट सुनेँ मैले, यो मुचुल्का मलाई थाहा थिएन।
दर्शकहरू, यतिखेर हामी विशेष गरेर स्वयम्भूको यो जुन भित्र आइपुगेका छौँ, जहाँ चाहिँ एउटा घटनाको केसलाई यहाँको माझमा हामी अपडेट गर्न लागिरहेका छौँ। लगभग 20 वर्षीय कैलाश थुम्रोस राई चाहिँ सोलुखुम्बु जिल्लाको सोताङ गाउँपालिका वडा नम्बर 4 को भाइ चाहिँ बित्नु भएको छ, उहाँको देह भएको छ। यो चाहिँ अलिकति उहाँको आफन्तजनहरूबाट अलिकति हामीलाई शङ्का उपशङ्का लागेको छ, जसले गर्दाखेरि हाम्रो होटल व्यवसायहरूसँग मालिकहरूसँग भेटाइदिनुहोस् भन्ने आग्रहका साथ हामी आएका छौँ। पक्कै पनि मान्छेको जन्म मृत्यु र विवाह यो हाम्रो वशमा हुँदैन, अधीनमा हुँदैन। यो पक्कै पनि हामीले चाहेर पनि नचाहेर पनि घट्न सक्छ यस्ता घटनाहरू। यसको विषयमा सत्य तथ्य के भएको थियो र यो होटलमा यो पक्कै पनि उहाँहरूलाई जानकारी भएअनुसारको सत्य तथ्य घटनाको विषयमा हामीलाई जानकारी गराउनु नै हुनेछ। र यसको पोस्टमार्टमको रिपोर्ट चाहिँ पक्कै पनि आउँदैछ, पोस्टमार्टमको रिपोर्ट आउन बाँकी नै छ। पोस्टमार्टमले पनि एक किसिमको रिपोर्टमा सत्य तथ्य त ल्याउला नै। त्योभन्दा अगाडि यो घटनाको विषयमा एकदम नजिकबाट जानकार हुनुहुन्छ होटल व्यवसायी हाम्रो रूपा शाह हुनुहुन्छ र ज्ञानेन्द्र बुढा मगर हुनुहुन्छ। दुईजना व्यक्तित्व हुनुहुन्छ हामी माझ यतिखेर स्क्रिनमा। म उहाँहरूसँग थोरै संवाद गर्न लागिरहेको छु। सर्वप्रथम यहाँहरू दुईजनालाई हार्दिक रूपमा स्वागत गर्न चाहन्छु सर। स्वागत छ म्याम। यो घटना चाहिँ ठ्याक्कै कहिलेको भनौँ सर?
यो भन्नु सर 11को नाइटको कुरा हो।
सरबाट 11, आज 13 गते
हजुर, एक्ज्याक्टली यो 9 to 10 को बिचमा हो यो घटना, रातिको
9 बजीबाट
रातिको।
9 to 10 को। मलाई एक्ज्याक्टली कल आएको भनेपछि 9:50 55 मा हो।
हजुर चाहिँ यो होटल यहाँ सञ्चालन गर्नुहुन्छ, बाहिरै बस्नुहुन्छ राति चाहिँ?
राति चाहिँ बाहिर बस्छु, तर जब मैले कैलाशले चाहिँ अब बाहिर अकोमोडेसन नभएर, किनकि हामी पनि अब एउटै रुममा, म पनि एक्लै एउटै रुममा बस्छु, अनि अब अकोमोडेसनको त्यस्तो कम्फर्टेबल नभएर अनि भाइले चाहिँ मैले यहीँ बस्नुको लागि व्यवस्था गर्दा थिएँ एउटा भित्र क्याबिनमा।
बाहिर बस्नुहुन्छ। भाइ चाहिँ जस्तो राति 9 देखि 10 बजीभित्र तपाईँलाई फोन आयो भन्नुभयो होइन, फोन कल चाहिँ कसको आयो पहिलोचोटि? घरपेटीको। यहाँ घरपेटी बस्नुहुन्छ।
घरबेटीले इन्फर्मेसन दिनुभयो कि भाइ लडेको छन्, हजुरलाई अनि छिटो यहाँ आउनु पऱ्यो भनेर।
भनेपछि तपाईँ कुन ठाउँ बस्नुहुन्छ? यहाँदेखि कति घन्टा या मिनटमा आइपुग्नु?
कारखाना चौक 10-15 मिनट लाग्छ।
10-15 मिनटमा। फोन कल आएको 10-15 मिनटभित्र तपाईँ आइपुग्नुभयो। तपाईँ आइपुग्नु हुँदाखेरि भाइ कस्तो अवस्थामा भेट्नुभयो तपाईँले?
च्यानल गेट छ, ब्याक एन्ट्री जो यो बिल्डिङको मेन एन्ट्रेन्स हो, त्यो च्यानल गेटको जस्ट सँगै भनौँ, तिनी सुल्टामुखी मुखमाथि फर्केर अनि त्यो पोजिसनमा लडेको थिएँ। अनि इमिडिएटली अब ब्लिडिङ त मैले देखिनँ, तर अब नरु देख्दाखेरि अब मैले त्यति अब हतारमा त्यस्तै खासै मैले नि थाहा पाइनँ, तर मैले अब सास त चलेको होला भने मैले इमिडिएटली चाहिँ ट्याक्सी त मैले लिएको थिएँ नि, बोकेर चाहिँ मैले चाहिँ अब सबभन्दा पहिला चाहिँ फर्स्ट एड दिनु
इमिडिएटली बोकेर जानु।
हो,
पऱ्यो भनेर अनि चाहिँ हस्पिटल लगेको मनमोहन।
हस्पिटल मनमोहन टिचिङ
ट्याक्सी मनमोहन।
होइन,
मनमोहन।
मनमोहनमा लगेँ। मनमोहनमा लगेर अनि उहाँ चाहिँ सब इमिडिएटली फर्स्ट एड दिँदाखेरि, इसिजी गर्दाखेरि, अरू अरू मेडिकल प्रोसेस गर्दाखेरि चाहिँ डक्टरले चाहिँ डेथ घोषित गर्नुभयो। उहीँ चाहिँ मनमोहन
भनेपछि त्यो यहाँबाट यहाँ तपाईँ आइपुग्नुभन्दा अगाडि पनि सास टुटेको हुनसक्छ होइन, बिच बाटोमा पनि हुनसक्छ होइन, हस्पिटलमा चाहिँ ढुकढुकी पनि थिएन।
पछि पनि हुनसक्छ, बिचमा पनि हुनसक्छ। हस्पिटलमा छैन थिएन।
भनेपछि जस्तो तपाईँलाई चाहिँ के लाग्छ त्यसको कारण? अब एउटा न एउटा घटना प्रति घटनाको पछाडि एउटा एउटा कारण त हुन्छ नै सर होइन। अब त्यो भाइ त्यसरी लड्नु हुँदाखेरि अब अटोमेटिक आफै ढल्नुभयो, उहाँसँग केही एक किसिमको रोग थियो या केही अब तपाईँले नजर अन्दाज चाहिँ के लाउन सक्नुहुन्छ?
I don't have any information about that medical fitnesses and internally what about the diseases he has. But अब फिजिकली बाहिरबाट त स्वस्थ थियो है भाइ, अनि त्यस्तो केही थिएन रोग विषय।
हो हो हो।
अनि अरू त अब के भन्न सकिन्छ, किनकि म त्यहाँ थिएन।
हो हो।
अनि अब त्यो घटना भइसकेपछि म यहाँ आइसकेको, अनि अब त्यसमा के भन्न सकिन्छ, अब त्यो त पोस्टमार्टम रिपोर्ट आएपछि अब फाइनल रिपोर्ट चाहिँ त्यहाँबाट हुन्छ कि के भएको हो।
पोस्टमार्टम रिपोर्ट पक्कै पनि। भाइ, जस्तो तपाईँसँग सङ्गत गर्नुभएको भनौँ न, यहाँ काम गर्नुभएको चाहिँ कति दिन भयो?
त्यही मैले भने नि हप्ता 10 दिन मैले
हप्ता 10 दिन। उहाँको ह्याबिटको विषयमा हप्ता 10 दिनमा तपाईँले अलिअलि साइकोलोजिकल हिसाबले ट्रिट गर्न सक्नुहुन्थ्यो होइन? कस्तो ड्रिङ्क्स गर्ने, अनि त्यस पछाडि अलिकति अब ह्याबिट हुन्छ नि होइन, अलिकति अब
अबाउट his character त्यसमा कोही शङ्का थिएन। त्यसमा he is a very good guys and very hard worker or एकदम हुन्छ नि इमान्दार,
इमान्दारी।
पढ्ने, पढिरहने,
पढ्ने एकदम। त्यसमा मैले सबभन्दा ठुलो कुरा के देखेको थिएँ भनेपछि एकदम पढ्नेको म के गरेर देख्छु होइन, गरेर केही बन्छु भन्ने त्यो एकदम भित्रबाट त्यो के क्युरियोसिटी अर जिज्ञासा थियो।
भाइ चाहिँ एक किसिमको जापानिजमा नाम निकालिसकेर जापान जाने पूर्व तयारीमा पनि हुनुहुन्छ अरे भन्ने आफन्तबाट हामीले पाएका हौँ होइन?
हो हो, जापानिज पढिरहेको थियो।
पढिरहेको थियो उसले।
त्यसमा मैले त्यसलाई भनेको थिएँ कि ठिक छ, जापानको अलिकति अहिले कम्प्लिकेसन पनि छ, ठिक छ, जापानी नि भाषा पढ्छ भने चाहिँ पढ, ठिक छ, त्यो तिम्रो आफ्नो पर्सनल त्यो हो होइन, त्यसमा मैले के भन्दैन, पढ ठिक छ, यहाँ जति तिमीले पढ्न सक्छौ, टाइम दिन सक्छौ भनेपछि म त्यसमा सपोर्ट गर्छु।
ओहो हो।
अनि प्लस अब जो लाइनमा मैले तिमीले यहाँ हालेको छु किचनमा, मैले ट्रायल पिरियड लिएर मैले तिमीलाई पास गरेर अब तिमी पास भयो, एक हप्तापछिको कुरा हो यो, पास भयो ठिक छ।
ओहो
अब त्यसमा नि अब तिम्रो काम एकदम गुड, भेरी गुड छ होइन, एक्सेलेन्ट छ, तिमीले पनि प्रपर काम गर्छ, इमान्दारी साथ काम गर्छ भने चाहिँ म त्यसमा सपोर्ट गर्छु।
ओहो हो।
अनि अगाडि पनि मेरो अब यताउता डिल छ होइन, राम्रो कन्ट्याक्ट छ, म तिमीलाई अब यहाँ अलिकति ट्रेन गरेर, अनि हालाकि त्यो घटना दिनको एक दिन पहिला सायद मैले सोधे पनि थिएँ कि अब मेरो एउटा अरू रेस्टुरेन्ट खोल्दैछ न्यु रोडमा, त्यसमा काम गर्ने हो कि यहाँ काम गर्ने भने मैले एउटा हाँसोको त्यसमा के भन्छन् केटाले भनेर मैले सोधे पनि थिएँ यो कुरा।
ओहो हो। 10 गते। ओहो हो।
तिमीले भन्थ्यो नै म त त्यस्तो ठुलो रेस्टुरेन्टमा काम गर्ने, अलि जहाँ धेरै काम हो, जहाँ धेरै सिक्नुको लागि मिलोस् भनेर त्यो कुरा राखेको थियो तिमीले होइन।
ओहो ओहो।
मैले त्यो कुरा भनेको थिएँ कि तिमी पहिला यहाँ काम सिक, बेसिक नलेज लिऊ, म तिमीलाई काम सिकाउँछु, तिमी काम सिक, त्यसपछि म तिमीलाई सिफ्ट गरिदिउँला, राम्रो ठाउँमा ल्याउँला भनेर सपोर्ट म गर्छु, तिमी काम गर, इमान्दारसित काम गर होइन। पढ्नमा पनि म सपोर्ट गर्छु, किनकि during the my life also I did the same thing न, कि study as well as the work
ओहो।
for myself on त्यसरी मैले पढाइ गरेको, अनि त्यसरी लाइक होइन हार्डवर्क गरेको आफ्नो दिन याद आएको थियो कि मलाई।
ओहो।
भाइलाई पनि मैले सपोर्ट गर्छु अनि सबै त्यसो गर्छु भनेर त्यो थियो क्या।
ओहो, दिलदेखि थियो। अलिकति हाम्रो मिससँग जोडिन चाहन्छु, रूपा मिस। तपाईँ त्यो दिन कहाँ हुनुहुन्थ्यो? यहाँ यतै हुनुहुन्थ्यो या घरमा?
यहीँ थियो र 9 बजे ऊ र म सँगै खाना खाएर म चाहिँ निस्केँ।
हजुर। ए, अरू स्टाफहरू चाहिँ हुनुहुन्न तपाईँहरूको?
अरू हुनुहुन्थेन,
ए, दुईजना भाइ र
स्टाफ चाहिँ दुईजना मात्र राखेर मैले।
ऊ र म।
ए भनेपछि तपाईँहरू अब यो होटल चलाउनु भएको पनि भर्खर भर्खर नै रहेछ होइन?
हजुर, भर्खर एक मिनट।
लगभग एक महिना केही पिरियड भनेपछि अब धेरै स्टाफहरूको आवश्यकता पनि नहोला अहिले होइन? त्यो हिसाबले भाइ र तपाईँ छुट्नु भएको 9 बजे?
9 बजे, ठिक्क 9 बजे, त्यही 9 बजेको आसपासमा हो, त्यो 1-2 मिनट घट बढ होला।
ठिक्क 9 बजे। अनि घटना चाहिँ सरलाई लगभग 9 देखि 10 बजेको बिचमा
हजुर,
हजुर, 9 4 9, हजुर 9:55मा अराउन्ड म पाएन, अराउन्ड एप्रोक्सिमेट
म्यासेज। अब हजुरले पनि घडी त हेर्न पाउनु भएन होला होइन? अपर्जत होइन? अनि जस्तो म्यामलाई चाहिँ के लाग्छ, जस्तो अब तपाईँले त आफ्नो फ्यामिली गुमाउनु भएको छ, यो दुःखद घडीमा यसरी हामी कुरा गर्न त सकिरहेका छैनौँ, मनले मानिरहेको छैन, तर बाध्यता छ होइन? तपाईँले आफ्नै अब फ्यामिली भनौँ न, परिवार गुमाउनु भएको छ होइन?
एकदम मेरो आफ्नै भाइ जस्तो लाग्छ मलाई।
के लाग्छ यसको कारण के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
म नि अचम्म भइरहेको छु कि सँगै उठेर मैले होल डे काम गरेर, होल डे सँगै खाना खाएर, केही नगर्ने,
ड्रिङ्क्स पनि नगर्ने भन्नुभयो फेरि होइन?
केही त्यस्तो ड्युरिङ the यति दिनभरिमा केही क्यारेक्टर थिएन त्यस्तो।
सँगै खाना खाएर अनि जाने बेलामा नि ल भाइ म जान्छु भन्दा उसले नि गुड नाइट दिदी भनेर म निस्केको मान्छे। सटर फर्स्टमा एक्लै छौ भाइ, तिमी सटर लगाऊ अनि यहाँ जे गर्न मन लाग्छ, पढ्न मन लाग्छ नि पढ, सुत्न मन लाग्छ नि सुत, चाँडै नि सुत भनेर म गएको।
हजुर चाहिँ कुन ठाउँ बस्नुहुन्छ? यहाँदेखि कति टाढा बस्नुहुन्छ?
म यहाँदेखि त्यही आधी घन्टा।
आधा घन्टा।
हजुर
भनेपछि हजुरलाई चाहिँ फोन कल आएन होला सरलाई आइसके पछाडि?
हजुर, सरले मलाई भन्नुभयो,
हजुरले चाहिँ त्यो घटना भाइ त्यसरी लड्नुभएको चाहिँ कति घन्टा अर्थात् दिन पछाडि थाहा पाउनुभयो?
सँगै उहाँले कल गर्नुभयो,
ए सँगै।
सँगै कल गरेपछि हामी इमिडिएटली
म नि इमिडिएटली ट्याक्सीमै
ए सँगै
ट्याक्सी
आइहाल्यो।
आउनुभयो सँगै।
हजुर, म नि नजिक नजिकै बस्थेँ र स्वयम्भूबाट ट्याक्सी लिएर हतारमै आइहाल्यो।
हजुर।
हजुर।
अनि त्यस पछाडि तपाईँले फर्स्टमा जस्तो त्यो भाइ लडिरहेको अवस्थामा भेट्नुभयो सरले भन्नु होइन, त्यसपछि फर्स्टमा चाहिँ तपाईँले जस्तो ट्याक्सी बोलाउनु भयो होला कि भाइलाई उठाउनु भयो कि के गर्नुभयो तपाईँले?
हजुर, त्यही ट्याक्सीमै हामीले हाल्यौँ कि।
ए ट्याक्सीमा तपाईँहरू आउनुभयो त्यसरी।
हजुर, सरले उठाएर हालिहाल्नु भयो।
त्यही ट्याक्सीमा चाहिँ हामीले चाहिँ इमिडिएटली पिक गऱ्यौँ।
मैले चाहिँ हतारमा यो बन्द गरेर म चाहिँ सर लिएर गइहाल्नु भयो, मैले घरपेटीको बाइकमा गएँ। अनि म पछि
अह सर त आफै पनि मेडिकल फिल्डको हुनुहुँदो रहेछ सर होइन?
हजुर।
जस्तो अब हल्का केही साइकोलोजिकल्ली हिसाबले पनि ट्रिट गर्न सक्नुहुन्छ होइन? भाइको ढुकढुकी चाहिँ मैले भेटाएँ जस्तो लाग्थ्यो कि लाग्दैन थियो त्यतिखेर तपाईँलाई साइकोलोजिकल हिसाबले?
मैले यसो हेर्दाखेरि मैले केही पाइनँ, नर्भहरू मैले त्यसमा केही पनि पाइनँ, भेगस नर्भहरू केही पाइनँ होइन, पल्स पनि मैले खासै पाइनँ। अनि इमिडिएटली मलाई लाग्यो कि अब त फर्स्ट एडहरू दिनैपर्छ, सकहरू दिनैपर्छ, इमिडिएटली हस्पिटल फर्स्ट इमर्जेन्सीमा लानैपर्छ भनेर मैले इमिडिएटली त्यसरी पिक गरेँ। मैले यताउता रिपोर्टिङ गर्नुपर्छ, पुलिस बोलाउनुपर्छ, मैले त्यो सोचिनँ। एज अ मेडिकल स्टुडेन्ट मेरो फर्ज बन्छ कि पेसेन्टले एज सुन एज पोसिबल त्यसलाई फर्स्ट एड दिने मेरो फर्ज बन्थ्यो।
आउने बित्तिकै उहाँले बोकेर हिँडिहाल्नु भयो।
अह
मैले पिक गरेर मैले ट्याक्सीमा लगिहालेँ।
भनेपछि तपाईँहरूले हतार हतार भाइलाई टिप्नुभयो, त्यसपछि ट्याक्सीमा हाल्नुभयो ल।
हजुर।
सरले चाहिँ देख्ने बित्तिकै बोकेर हिँडिहाल्नु भयो।
भनेपछि त एकदमै अचम्म तरिकाले रहस्यमय घटना नै मान्दाखेरि फरक नपर्ला
एकदम
म पनि सक्छु, यो घटनाले धेरै सक्छु।
है।
अनि मलाई पनि घात पुगेको छ।
हजुर
अनि भाइ पनि यति राम्रो क्यारेक्टर थियो, यति एकदम त्यो थियो कि एकदम मनले खाने मान्छे, एकदम फ्यामिली मेम्बर जस्तो थियो है।
यस्तो राम्रो, यति मिल्ने। ऊ र म त दिदीभाइ जस्तै थियो, डेली सँगै काम गर्ने, सँगै खाने।
हजुर हजुर।
जहाँ तक ड्रिङ्क्सको कुरा
केही भाइको यसो तपाईँले अब कल्पलाउँदो उमेर होइन, यङ जेनेरेसनमा अलिकति अब रिस पनि हट हुन्छ होइन, यसो दुश्मन सुस्मन केही त्यस्तो?
छैन, त्यस्तो केही थिएन।
केही त्यस्तो केही थिएन।
अब उहाँहरूले चाहिँ अब एक नम्बरमा चाहिँ होइन, अब उहाँहरूले हामी सम्बन्धित मान्छेलाई खबर गर्नु भएन। अब 24 घन्टादेखि 48 घन्टासम्म हामीले हिजो अब शनिबार अघि पुलिस चौकीमा चाहिँ अब शनिबार राति 9:30 बजीको घटना भन्नुभएको छ। अनि हामीले त हिजो 5 बजी मात्रै यो खबर त सुन्यो, त्यो पनि अब हामीलाई खबरै केही पनि आएन होइन। यहाँ चौकीबाट पो खबर फेरि उता यहाँबाट अब सोलु जिल्लामा पुगेपछि सोलु जिल्लाबाट उता गाउँमा सुनेर गाउँबाट फेरि त्यो खबर चाहिँ काठमाडौँ नै फर्किएछ, त्यसरी सुनेको होइन। हामीले सम्बन्धित मान्छेले चाहिँ हिजो 5 बजीतिर मात्रै हामीले सुन्यो। अनि अब यो धेरै अब दुःखद घटना छ होइन। मेरो एउटा भाइ मात्रै हो, हामी 4 बहिनी हो, एउटा भाइ मात्रै हो। अब यो के किसिमले भयो, के कारणले भयो होइन, उहाँहरूले अब एकदम हामीलाई सम्बन्धित मान्छेलाई खोज्नु पर्थ्यो होइन, अब जानकारी पाउनु पर्थ्यो, त्यो पनि भएन। अब त्यसमा अब 2 नम्बरमा चाहिँ अब उहाँहरूले त्यस्तो जानकारी नदिइसकेपछि हामीलाई चाहिँ अब के शङ्का लाग्यो भने अब अघि पुलिस चौकीमा पनि कस्तो छ भने होइन, फोटो चाहिँ उहाँहरूले भन्नुहुन्छ होटेल बन्द गरिसकेको, त्यसरी बन्द गरेर गइसकेको भन्नुहुन्छ। फेरि अब भाइको उसमा त्यो पुलिसहरूले जुन फोटो खिचेको ठाउँमा चाहिँ एप्रोन पनि लगाइरहेको छ होइन, एप्रोन लगाइरहेको फोटो पनि छ। अनि अब त्यो फेरि कहाँ यो खिचेको भन्दाखेरि हस्पिटलमा भन्नुहुन्छ पुलिसहरूले, कहाँको फोटो भन्दाखेरि अब बन्द होटेल बन्द भइसक्यो भन्छ। अब होटेल बन्द गरिसकेपछि त एप्रोन त लगाएको हुँदैन, एप्रोन त लगाइरहने कुरा हुँदैन होइन। अब मेरो भाइ पनि धेरै अब त्यस्तो नबुझ्ने मान्छे त होइन होइन। अब त्यसमा चाहिँ शङ्का लाग्यो अब हामीलाई होइन। उहाँहरूले एक नम्बरमा चाहिँ अब हामी सम्बन्धित मान्छेलाई कसलाई गरेन, यहाँ हाम्रो काठमाडौँमा पनि हाम्रो मान्छे छ होइन। अब सबैजनाको त्यो मोबाइलमा नम्बर हुन्छ, आमाको हुन्छ, बाउको हुन्छ, दिदीको हुन्छ, काका सबैजनाको दाइहरूको नम्बर हुन्छ नि। उहाँहरूले चाहिँ अब त्यस्तो घटना भेटेको बित्तिकै त्यो मोबाइलबाट अब हेरेर नम्बर हेरेर फोन गर्नु सक्नुहुन्थ्यो।
त्यति हो तपाईँको क्वेसन के अरू के छ?
हजुर हजुर, यति नै। अब बाबुआमा एकदम अब सिकिस्त उसमा पुगिसकेको छ होइन, अब बोल्नै नसक्ने अवस्थामा छ।
जस्तो कि घटना घटिसकेपछि उहाँहरूले हजुरहरूलाई फोन नगरेको कुराहरू भन्नुभएको छ होइन, जस्तो कि भाइले चाहिँ यहाँ काम गर्दै आएको अलि दिन पनि भइसकेको थियो, त्योभन्दा अगाडि हजुरसँग कुराकानी हुन्थ्यो होला, उहाँले चाहिँ के भन्नुभएको थियो मलाई अथवा नराम्रो व्यवहार गरेको अथवा कुनै पीडाहरू भएको थियो भन्नुभएको थियो हजुर?
हजुर हजुर हजुर। मसँग त्यस्तो नराम्रो व्यवहार गर्नुभएको चाहिँ भनेको थिएन। हिजो अस्ति शनिबारको 1 बजीमा नै फोन गरेर मेरो छोरीसँग बोल्नुभएछ होइन। म बाहिर लुगा धुनु गएको थिएँ, घरमा थिएन, अनि फोन मैले घरमै छोडेको थियो। अनि त्यहाँदेखि फोन गरेर सन्चै छ भन्नुभएछ छोरीलाई। अनि छोरीले पनि सन्चै छ मामा, सन्चै हुनुहुन्छ भनेर सोध्नुभएछ। अनि सन्चै छ भनेपछि अनि मम्मी आएपछि कल गर्नु लाउँछु भन्नुभएछ। अनि त्यहाँदेखि त्यो दिन म अलिक बिजी थिएँ। अनि त्यहाँबाट त्यो शनिबार बेलुकातिर मैले फोन गरिनँ होइन। अनि आइतबारको बिहान फोन गर्दाखेरि लागेन अनि त्यहाँदेखि हिजो बेलुका 5 बजी खबर पाइसकेपछि उसको नम्बरमा कल गर्दाखेरि एकदम फोन लागिरहेको छ, फोन उठाउँदैन कसैले पनि, फोन लागिरहेछ। अनि मेरो बहिनी चाहिँ सल्लेरीमा हुनुहुन्थ्यो, सल्लेरीमा हुनुहुन्थ्यो। अनि बहिनीलाई नि फोन गरेछ त्यो शनिबारको दिन नै। अनि फोन गरेर सन्चै छ, म अब सन्चै छु भन्यो अरे भाइले पनि बहिनीले पनि। अनि त्यहाँबाट बहिनीले अहिले म गाडीमा छु, एकछिनपछि कल गर्छु भन्नुभएछ। अनि त्यहाँबाट बिहान बेलुका 5 बजीतिर चाहिँ बहिनीले शनिबारको बेलुका 5 बजीतिर कल गर्दाखेरि त्यतिखेर फोनै उठाउँदैन रहेछ अरे भाइले यहाँ।
जस्तो कि हजुरले भन्नुभयो कि उहाँले एप्रोनहरू पनि लगाइराख्नु भएको थियो र जस्तै मोबाइल समाउनु भएको थियो, त्यसको टर्च पनि बलिरहेको थियो भन्ने कुराहरू गर्नुभयो।
हजुर हजुर, होइन होइन, मोबाइल बालेको छैन, टर्च बालेको त्यस्तो छैन, मोबाइल समातेको छैन होइन। उहाँहरूले चाहिँ अब होटेल बन्द गरेर हामी गइसकेको, उहाँलाई एक्लै छोडेको भन्नुभयो होइन। अनि होटेल बन्द गरिसकेको अवस्थामा त त्यो अब होटेल बन्द गरिसके सबै सुतिसकेको भन्नुहुन्छ। त्यस्तो अब सबै सुतिसकेको अवस्थामा त उसले अनि एप्रोन लगाएर त अब के नै के गर्यो होला त। अब एप्रोन लगाइरहेको फेरि होटेल बन्द गरेपछि त एप्रोन त नलाउनु पर्ने।
ठ्याक्कै हजुरले चाहिँ के अनुमान गर्नुभएको छ?
खासै त्यति बेला कसैसँग फोनमा बोलिरहनु भएको थियो कि उहाँ एप्रोन लगाएर भन्ने कुरा?
त्यस्तो छैन, त्यस्तो फोन समातेको फोटै छैन।
हजुरले चाहिँ के अनुमान गर्नुभएको छ यो घटना?
मैले चाहिँ अब के अनुमान गरेँ भने उहाँहरूले अब त्यसरी हामीलाई अब सम्बन्धित मान्छेलाई नि खबर गर्नु भएन, हस्पिटल पुगेर यत्रो भइसक्यो होइन, 3 दिन भइसक्यो, अब किन खबर गर्नु भएन, के भएको हो, त्यसमा अब शङ्का लाग्यो भन्ने मेरो।
जस्तै अघि मात्र घरबेटी आन्टीले भन्नुभएको थियो कि एउटा आवाजहरू पनि आएको थियो र जस्तै जुन घटना यो च्यानल गेट अगाडि घटेको छ होइन, जुन अवस्थामा छ देखेको कुराहरू आइरहेको छ होइन, ठ्याक्क हजुरले चाहिँ कुनै अथवा हुन्छ नि त बाहिर व्यक्ति आएर घटना घटाएको हो कि भन्ने कुनै शङ्का छ हजुरलाई?
हजुर, उहाँ आन्टीले चाहिँ हजुर हजुर, अब गेट अब बन्द छ भन्नुहुन्छ, अब बाहिरबाट त अब को नै के नै आयो होला र त।
भनेपछि के छ तपाईँको चाहिँ उहाँहरूप्रति नै हो दोष?
अब मलाई त उहाँ जहाँसम्म लाग्छ कि अब उहाँहरूलाई त्यस्तो र उहाँहरू अब राम्रो मान्छे भइदिएर त्यस्तो अब उहाँहरूले त्यस्तो अब हो भने हामीलाई खोज्नु पर्थ्यो होइन। उहाँहरूले अब सम्बन्धित मान्छेलाई कुरा गरेर यस्तो भयो यस्तो भइदियो, के गरौँ अब कसो गरौँ, कहाँ हो तपाईँहरू भनेर खोजखास गर्नु पर्थ्यो। अब यतातिर पनि हाम्रो मान्छे टन्नै छ नजिकै नजिकै पनि होइन, केही पनि त्यस्तो यतातिर पनि अब खबर नगरिकन अब उता प्रहरीले पो खबर गर्नुभयो अरे सोलु जिल्लामा। हाम्रो त घर धेरै टाढो छ। अनि म आज प्लेनमा आएको, बुवा सल्लेरीबाट गाडीमा आउनुपर्छ, धेरै टाढो बाटो छ, भनेको बित्तिकै आउनु सक्दैन।
दुईवटा क्वेसन गर्नुभएको थियो। पहिला क्वेसन हो कि सम्बन्धित हामीले घरको फ्यामिलीलाई किन इन्फर्मेसन आएन, यति डिले किन भयो। फर्स्ट अफ अल मैले घटना पहिले चाहिँ as I already detail you अनि अलरेडी टोल्ड you कि यो घटना अस्ति राति 11 राति 10 बजेको कुरा है, 10 बजेको यो घटना हो। अनि त्यसपछि यो मेडिकल प्रोसेस गर्दा हस्पिटल लाँदा त्यसपछि डेथ घोषित गर्दाखेरि मैले टिचिङ लगेर राख्दा यो बिहान 4 बजिसकेको थियो। अनि हिजो 4 बजिसकेको थियो है। अब 2-3 घन्टा सुतेर फेरि बिहान फेरि म यो यही केसले लिएर पुलिसवालासँग कुरा गरेर मैले अब फर्दर मैले के सोचेँ कि मसँग त्यसको सिटिजनसिप थिएन। त्यो सबभन्दा पहिला अब त्यसको आइडी निकाल्नु पऱ्यो भनेर मैले पुलिसवालालाई फोन गरेर मैले भनेँ कि म बागबजार जान्छु, तपाईँहरूले यो प्याटर्न खोलेर अनि उहाँ कन्ट्याक्ट गर्नुहोस्। म चाहिँ बागबजार गएर अनि त्यो जब सेन्टरलाई म अफिसलाई खोजेर त्यहाँबाट त्यसको सिटिजनसिप लिएर अनि यसको चाहिँ डिटेल म पनि लिन्छु भनेर। अनि यो गर्दाखेरि दिउँसोको 3 या 4 बजीको हाराहारी हो। त्यसपछि सब इन्सपेक्टर रोशन चन्दले मलाई भन्नुभयो कि होइन फर्किनुहोस्, यो कन्ट्याक्ट नम्बर सबै भइसकेको छ सायद, अनि तपाईँ यहाँ आउनुहोस् भनेर हिजो त्यो 4 बजीको कुरा हो यो। अनि त्यसपछि सायद उहाँ कन्ट्याक्ट भइसकेछ उहाँबाट, I think कि इन्स्टिच्युटबाट यो नम्बर भयो कि कहाँबाट भयो, त्यसै गर्दा यो डिले भएको हो। किनकि मसँग त यहाँ उहाँहरूको कसैको नम्बर हुने कुरा भएन। अनि उहाँहरूले भन्नुहुन्छ कि फोनको प्याटर्न फोनबाट हामीले कल गर्न सक्नुहुन्थ्यो। अब त्यो फोन त राति नै जब हामी यहाँ पुलिस मसँग राति घटना यहाँ आउँदाखेरि त्यो फोन त पुलिसवालाले लगाउनु भयो अलरेडी, अनि त्यो प्याटर्न त हामीले खोल्न पाएनौँ। अनि सेकेन्ड हाम्रो पास कुनै नम्बर थिएन यहाँ फ्यामिलीको।
ओके, ठिक छ। हामी सर अब म्याम क्लोजिङतिर जाउँ होइन। वास्तवमा दुःखद घटना त घटी नै हाल्यो होइन, अब धेरै लम्बाइ चौडाइ गरे पनि कुरो एउटै हो होइन।
त्यही हो, फाइदा छैन त्यो यसमा डिस्कस गरेर हामीले।
जस्तो यो घटनाबाट चाहिँ तपाईँ हामीले सबैजनाले केही न केही पाठ चाहिँ सिक्नैपर्छ जस्तो मलाई लाग्छ। जस्तो एउटा कुरामा तपाईँहरू चुक्नु भएको यो कुरा चाहिँ तपाईँले स्वीकार्नुपर्छ। जस्तो विधिको शासन, संविधानलाई, कानुनलाई फलो गर्ने मान्छेले तपाईँ हामी नागरिक हौँ, नागरिक कानुनभन्दा माथि होइँदैन। तपाईँहरूले मुचुल्का उठाउने बेला चाहिँ ठ्याक्कै उहाँहरूको आफन्तलाई चाहिँ अब आइपुग्न सक्ने सम्भावना थियो या थिएन त्यतातिर नजाउँ, तर एकचोटि कमसेकम म्यासेज चाहिँ दिनु पर्थ्यो। आज अब पोस्टमार्टम हुँदै गर्दा मात्रै उहाँले थाहा पाउनु भएपछिको यो आक्रोश हो, त्यसरी तपाईँहरूले लिनुपर्छ होइन।
यो एकदम लिगल तरिकामा जाने कुरा मात्र भयो, यसमा चेष्टा देखिएन क्या।
होइन, I already told you न about the यो मुचुल्का। सुन्नु सुन्नु, मेरो कुरा सुन्नु, उहाँको क्वेसनमा आन्सर दिनु। अबाउट the यो मुचुल्का सुन्नु, यो मुचुल्का बारेमा मलाई केही थाहा छैन, के हो कस्तो हो होइन। यो मुचुल्का सायद I think मैले फर्स्ट टाइम सुनेँ होला हस्पिटलमा, त्यो पनि कुनै बाहिरको मान्छेबाट सुनेँ मैले। यो मुचुल्का मलाई थाहा थिएन, फर्स्ट टाइम सुनेको मैले। मुचुल्का के हो, म त्योतिर लागेँ पनि लागिनँ। म त योतिर लागेँ कि कसरी इन्भेस्टिगेसन गर्ने त्यहाँ होइन, पुलिसवालालाई मैले कसरी हेल्प गर्ने, त्यो घटनास्थलमा मैले कसरी बेहोरा दिने, सबै त्यो म त त्योतिर लागेँ। अब मुचुल्काको मलाई थाहा छैन कि।
त्यो मुचुल्काकै टाइममा पनि त्यही उठाउने बेलामा पनि पुलिस यहीँ आएर उठाएको हो। अनि सबै सर्च गरेको कि केही
त्यही त यस्तो हुन्छ कि म्याम, जस्तो पुलिस यहाँ आएर उठाए तापनि होइन, यस्ता घटनाहरू धेरै धेरै धेरै
सुन्नु, उहाँको क्वेसन हो कि मुचुल्का, सुन्नु, मुचुल्काको टाइममा उहाँलाई पेरेन्ट्सले किन इन्फर्मेसन गएन भन्ने हो।
जस्तो किनभने यो त वैधानिक रूपमा भोलि जाँदा पनि तपाईँहरू मुद्दामा हार्ने कुरा आउँछ नि त म्याम।
पुरै सर्च गरेको इन्फर्मेसन गर्नलाई तर भेटेन।
जस्तो मैले तपाईँहरूकै चाहिँ एउटा पक्षको क्वेसन गरिरहेको छु कि जस्तो भोलि उहाँले चाहिँ तपाईँलाई मुद्दा दायर गर्नुहोला, अनि हामीलाई त पोस्टमार्टमको अन्तिम स्थितिमा मात्रै हामीलाई त इन्फर्म गरियो होइन। अनि त्यसो त मान्छेको सास भेटिसकेको छ, मान्छेको सास टुटेपछि त पुलिस ल्याउनुपर्छ, बोलाउनुपर्छ, मुचुल्का उठाउनुपर्छ, मुचुल्कामा एक ल्याप्चर दिनुपर्छ अर्थात् सिग्नेचर गर्नुपर्छ। त्यो त आफन्त बाहेक अरू कसैले नेपालको संविधानमा गर्न पाउँदैन कि नेपालको कानुनमा त्यो छ होइन।
हो, त्यही मैले कुरा राखेँ।
त्यो
यो कुरा मैले मुचुल्काको मैले अलरेडी सुरुमा नै राखेको छु। अहिले यो थर्ड या फोर्थ टाइम हो, तपाईँहरूले सायद राम्रो सुन्नु भएको छैन कि मलाई हामीलाई यो मुचुल्काको बारेमा थाहा छैन कि यहाँ इन्भेस्टिगेसनको लागि पुलिस आयो, त्यसमा मैले कोअपरेट गरेँ, सबै गरेँ। अब त्यसमा मुचुल्का हुँदैछ के हुँदैछ त्यो मलाई केही थाहा छैन। त्यो पुलिसवालाको ह्यान्डल थियो, पुलिसवालाको इन्भेस्टिगेसन म त्यसमा पार्ट भएँ, मैले हेल्प गरेँ, जो जो उहाँले माग्नुभयो, जो जो उहाँले सोध्नुभयो, मैले त्यसमा कोअपरेट गरेँ। यो मुचुल्काको लागि तपाईँले क्वेसन गर्नुहुन्छ कि मुचुल्काको लागि पेरेन्ट्स हुनुपर्छ, उहाँको अभिभावक हुनुपर्छ। I don't have any information about that.
family Family
हाम्रो इन्डियामा त्यस्तो, अब जब इन्डियामा मैले धेरै टाइम बिताएँ, हामीले चाहिँ घटनास्थलमा अब के हुन्छ कसो सबभन्दा इन्भेस्टिगेसन हामीले त कोअपरेट गर्ने हो। त्यो मुचुल्का के हो कस्तो त्यो मलाई थाहा छैन। अब त्यो कहिले कहिले गर्नुपर्छ, कसको प्रेजेन्समा गर्नुपर्छ, त्यो मलाई कोही इन्फर्मेसन छैन। मैले यहाँ घटनास्थलमा जो इन्भेस्टिगेसन थियो त्यसमा मैले हेल्प गरेँ। अब जो मुचुल्कावाला हो त्यो पुलिसवालाले कसले गरा हो, कहाँबाट भयो हो, त्यो चाहिँ अलग क्वेसन हो।
यस्तो नि के भन्दाखेरि होइन, मुचुल्का उठाउने बेलामा चाहिँ पुलिसले यो लासको अथवा होइन यो मृतकको जिम्मेवारी व्यक्ति को हो त्यो खोज्छन् नि त।
हजुर,
त्यतिखेर तपाईँलाई केही सोध्नु भएन।
म त पुलिसवाला त हामीलाई कोही पनि त्यस्तो के सोध्नु भएन।
अब जिम्मा लिने मान्छे नभइन्जेलसम्म त मुचुल्कै पुलिसले त उठाउँदैन नि, गर्दैन नि त।
होटलको साहु को हो भन्दा हामी नै हो।
पीडित मान्छेको अब होइन नजिकको मान्छेको ऊ खोज्छ नि पुलिसले।
यसैमा मैले यसैमा थोरै प्रश्न जोड्न चाहँदै होइन, आज हस्पिटल किन आउनु
त्यही त ठिक छ।
रहन्छ त्यतिन्जेल।
मान्नु भएन तपाईँ मेन रूपमा?
तपाईँले आफैले अब जिम्मा लिनुभएको हो कि?
हस्पिटल, ए हस्पिटल किन आउनु मान्नु भएन भनेपछि बिहान मैले 6 बजे उहाँको जसले उहाँले मलाई फोन गर्नुभएको थियो दाइले, मैले बिहान 6 बजे चाहिँ कल गरेको थिएँ कि आज भेट्ने प्लान छ छैन, कहाँ आने हो के गर्ने। मैले स्पष्टली उहाँलाई मैले 6:30 बजे, उहाँले पनि सोध्नु सक्नुहुन्छ, 5:30 बजे या 6 बजेको हाराहारीमा मैले 4 बजे उठेर सबभन्दा पहिला मैले बिहान सबभन्दा पहिला उठेर मैले त्यही काम गरेको। उहाँलाई मैले स्पष्टमा सोधेको आज के इन्फर्मेसन के छ, उहाँहरू आउनुभयो कि आउनु भएन होइन। उहाँले क्लियरली भन्नुभयो कि उहाँको पेरेन्ट्स कोही पनि आउनु भएन, म त गाउँको दाइ हो, उहाँको अरू पेरेन्ट्स कोही पनि आएको छैन, त्यही भएर अब जहिले उहाँ आउनुहुन्छ त्यस बेला चाहिँ म कल गर्छु। अनि उहाँले 3 बजे या 4 बजे मलाई कल गर्नुभयो। त्यस टाइम म आफ्नो इमर्जेन्सी मिटिङमा थिएँ। अनि मैले उहाँलाई डाइरेक्टली त्यस टाइम मैले भनिदिएको मलाई अलिकति टाइम लाग्छ, म आउँछु, म आउँदैन भन्दैन, तर म आउँछु, मलाई अलिकति टाइम दिनुहोस्, म आउँछु, त्यति मात्रै कुरा हो। त्यो आउने कुरा होइन, त्यसमा म आउँदैन भनेको मैले होइन हो, त्यो उहाँ नै उहाँको प्रश्न हो कि।
होइन, त्यसमा त गुनासै छैन सर। त्यसमा हामी अब पीडित पक्ष पऱ्यौँ, हामीलाई गुनासो छैन, किनभने तपाईँले सोद्धाखेरि हामी पनि स्योर थिएनौँ र हामीले तपाईँलाई बोलाउँदाखेरि तपाईँ पनि
होइन, उहाँको क्वेसन त उहाँको आन्सर दिएको मैले। यो अब यो डिस्कस गरेर यहाँ यति लामो चौडा यो त्यो एकदमै हामीले अब लेन्थमा जाने कुरा होइन।
अब के त्यो सिकिसकिरहेको
अब हामी अब हाम्रै फ्यामिली मेम्बरको जस्तो भाइ हो, मेरो इम्प्लोइ थियो होइन। अब फर्दर इन्भेस्टिगेसन जति पनि जो छ होइन, पोस्टमार्टम रिपोर्ट जे आउँछ त्यसले के भन्छ त्यसमा अब के मैले सपोर्ट गर्नुपर्छ, म I always support you. अनि जो छ अब दुःखद घटना अब घटिगयो, तर अब हामीले स्पष्ट सबभन्दा ठुलो कुरा कि हामीले स्पष्ट यो थाहा छैन कि त्यसको यो डेथ कसरी भयो। अब इन्टरनली पनि हुनसक्छ, अब फिजिकली त कुनै पनि त्यसमा कोही चोटपटक केही छैन होइन, एक्सटर्नली कुनै पनि छैन। अब इन्टरनली के भएर कसरी भएर अब त्यो पोस्टमार्टम रिपोर्ट आएपछि फर्दर इन्भेस्टिगेसनमा म सब फुल्ली सपोर्ट गर्छु त्यसमा।